संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको आन्दोलनका कारण मध्य तराईका जिल्लामा पेट्रोलियम पदार्थको अभाव भएको छ। अभावसँगै कालोबजारी मौलाउँदा समेत स्थानीय प्रशासन मौन रहेको स्थानीयको गुनासो छ।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले सुरु गरेको बन्द हडतालसँगै मध्य तराईका जिल्लामा पेट्रोलियम पदार्थको अभाव देखिएको छ। आयल निगमले आपूर्ति सहज गर्न नसकेको र बन्द हडतालको त्रासले धनुषा, महोत्तरी लगायतका जिल्लामा केही दिन यता पेट्रोलियम पदार्थको अभाव हुँदा उपभोक्ताहरू समस्यामा परेका छन्।
जनताले यति दुःख पाइरहेछ तेल लिनका लागि यो नेपाल सरकारको सम्पूर्ण जिम्मेवारी, नेपाल सरकारको कमजोरीले यस्तो जनताले दुःख पाइरहेछ।
धनुषा, महोत्तरी र सिन्धुलीमा 120 वटा पेट्रोल पम्प रहेका छन् भने मासिक 1.5 करोड लिटरभन्दा बढी इन्धनको माग रहेको छ।
इलिगल रूपमा यो चाहिँ नि इन्डियातिर फ्लो भइरहेकोलाई प्रोत्साहित गरेर अब उ गर्नेहरू पनि यदाकदा सुनिन्छ।
पेट्रोलियम पदार्थको अभावसँगै बजारमा कालो बजारी बढे पनि स्थानीय प्रशासनले कुनै चासो देखाएको छैन भने भारतीय सवारी साधनले नेपालबाट निर्बाध इन्धन लिइरहेका छन्। 101.5 रुपियाँ प्रति लिटर पाउने यो पेट्रोल बजारमा 130 रुपियाँसम्म प्रति लिटर बिक्री वितरण हुँदै आएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।